डिस्टेन्स हिँडिन्छ हामी?
हुन्छ होला नि 10 to 15, 15 होला।
15 km।
Exactly.
15 km निकै साह्रो पर्ने भयो त।
पर्दैन।
पर्दैन।
बिस्तारै रिल्याक्समा।
सुरु भयो हाइक
एउटा सर्कल रेन्ज।
हजुर।
ए, राइफल रेन्ज लिङ्कबाट उता जाने हो।
त्यहाँबाट है, हुन्छ है। ट्री टपतिर हामी जानु परेन है?
ट्री टपतिर नगए पनि भयो, जान पनि सकिन्छ तर नजाने।
जाँदैछौँ। यो म्याक्रिजीबाट बुकित तिमा रिजर्भ जाने भने चाहिँ यो फ्लाइओभर क्रस गर्नुपर्ने छ है, राइफल रेन्जको फ्लाइओभर। यस्तो फ्लाइओभर।
मजा आउँछ सुक्खा।
इन्ट्रान्समा आयो है यहाँ। यहाँदेखि रुट वान सरी एकछिनमै रहेछ समिट, सिधै जाउँ है। यसमा हामीले धेरै टाइम लाग्दैन होला समिट।
उताबाट त कस्तो छ नि।
है। तिमाको यो उकालो साह्रै उकालो छ, यो लास्ट पुस हो। सबभन्दा हाइएस्ट पिक कन्क्वेर गर्ने भनेर निस्केको थियो, त्यो भएर पनि आछौँ। अहिले अँध्यारो हुँदा पनि आछौँ। अब हो फाइनल्ली हामी चाहिँ अझ समिट अझ पुगेन, त्यो ढुङ्गा भएको ठाउँमा पुग्यो भने हाम्रो सकिन्छ। ओके, हाइट जम्मा 163 मिटर।
यहाँ आइपुग्दाखेरि चाहिँ निकै सेस परियो।
त्यस पऱ्यो।
सर्ट बाटो डिफिकल्ट बाटो आएर।
बाटो। बाटोमा आउँदा आउँदै।
हामी बिस्तारै आउन सक्यो, अलिक टाइम ढिलो।
यहाँबाट आकाश हेर्न मजा हुँदो रहेछ।
यहाँ एक रात बिताउनु चाहिँ ठिक हुन्छ।
है, आकाश यहाँबाट यस्तो दामी देख्दो रहेछ। यहीँ सुत्न पाए नि हुन्थ्यो। समिट गरेपछि ओह्रालो फेरि डिसेन्ट हुँदैछ। सो आजको दिन यसरी नै हाइक गरी म्याक्रिजीबाट बुकित तिमा हिल समिट गरी सम्पन्न भयो। We are very grateful that the weather was excellent अनि दाजुभाइको साथ सपोर्टले गर्दाखेरि यो पोसिबल भएको छ। Shout out to my साडु दाई अनि thank you.